हेलो हेलो, नमस्ते, welcome back to my channel. म Milan Rana Magar from Milan Tattoos. अहिले करेन्टली म दुबई अलबर्सा 1मा छु। अनि मसँग मेरो भाइ फेसलेस, उसको युट्युब च्यानल होइन, त्यस्तै छ। 2 वर्ष कम्प्लिट भयो मेरो चाहिँ युएईमा एज अ ट्याटु आर्टिस्ट। अरू काम चाहिँ गरेको छैन अहिले चाहिँ। अनि साइड हसल गर्ने सोचिरहेको छु। यस्तै हो। अनि पहिला चाहिँ मेरो कलङ्कीमा थियो स्टुडियो, अनि कलङ्कीमा चलाएँ, खोइ कति वर्ष चलाएँ, धेरै वर्ष चलाएँ। त्यसपछि as a career, as a tattoo artist अलिकति इन्टरनेसनल गइदिउँ न त भन्ने सोच होइन मेरो, पर्स्यु गर्नलाई आएको। तर म उता भएको अलिकति त्यो इगो, नेम फेमहरू अलिकति भनौँ न, अनि नेपालै सोचेर अब टाउकोमा चाहिँ त्यही बोकेर आएछु क्या, इगो बोकेर क्या। सबले चिन्छ, कसले चिन्छ, कसैले चिन्दैन, बाल दिँदैन होइन, सब आफ्नो आफ्नै के के गरिरहेछ, इगो क्या मेरो चाहिँ। तर मलाई यो 2 वर्षले चाहिँ धेरै कुराहरू चाहिँ लाइफ लेसन टिचिङ्सहरू हम्बल बनायो, एकदम हम्बल। यस्तो धुलाइ हान्यो कि तपाईँहरू नेपालमा बसेर या गाउँमा बसेर मलाई चिनिनस् तैँले, म को थाहा छ होइन, मेरो नाम थाहा छ तँलाई, फल्ना दाइलाई चिनेछस् भन्ने टाइपको कुराहरू चाहिँ त्यो हावामा उडाइदिनुहोस्, खल्लीबल्ली हो त्यो कुराहरू, कामै रहन्छ। यहाँ बिलियन्स अफ पिपल होइन, सबले आफ्नो आफ्नो स्ट्रगल गरिरहेछ। अनि म खतरा भन्ने टाइपको त्यो सोचेर आयो नि त, अनि कहाँ हुन्छ यार, सबैजना खतरा हो क्या। त्यो इगो चाहिँ छोड्नु पर्ने रहेछ। अनि सबैले तपाईँलाई बुझ्छ, सबैले तपाईँलाई चिन्छ भनेर आफूले पो चिनिरहेको हुन्छ त होइन, अरू ऱ्यान्डम मान्छेले पनि चिनोस् अनि रेस्पेक्ट गरोस् भन्ने त्यो बकवास किन गर्नु पर्यो रेस्पेक्ट होइन। हो, उसलाई के थाहा उसको अब पर्सपेक्टिभमा के छ, त्यो पनि के फरक पर्छ र। आफ्नो आफ्नो लाइफ, आफ्नो आफ्नो जर्नी सबैले गरिरहेछ, आफ्नो भागमा परेको स्ट्रगल भनौँ न, त्यही हो। म चाहिँ पुरा नेपालकै त्यो टाउकोमा इगो बोकेर धङधङ्गी होइन, अनि त्यो जबरजस्तीको अरूसँग रेस्पेक्ट खोज्ने भने जस्तो क्या होइन। बिचरा के गरेर के भोगिरह होला, त्यसले मलाई चिन्दैन चिन्दैन, चिन्नु पर्ने जरुरी पनि छैन नि त। त्यस्तो हुँदो रहेछ। यो चाहिँ लाइफले सिकाएको पाठ भनौँ न एकदम। त्यही भएर हम्बल हुनुहोस्, ग्राउन्डेड हुनुहोस्, सबैलाई माया गर्नुहोस्, सबैलाई रेस्पेक्ट गर्नुहोस्, तर विश्वास कसैको नगर्नुहोस्। चराचुरुङ्गी किरा फटेङ्ग्राहरूको होइन, कमिलाहरूको गर्नुहोस्, कागको गर्नुहोस्। ह्युमन बिङ भने चाहिँ एकदम अब के खै के कुराले चित्त बुझ्दैन, त्यो एक्सपेक्टेसनहरू हुन्छ। अनि के एक्सपेक्टेसन मिट नभएपछि अब त्यो सम्बन्धहरू चाहिँ अब राम्रो भइरहेको सम्बन्धहरू बिग्रिन सेकेन्ड पनि लाग्दैन। अब खोइ केले बिग्रिन्छ नि थाहा छैन कि, अब त्यो थाहै छैन। अब यो एकदम human being are very emotional being, प्राणी भनौँ न। अनि त्यही भएर यो बुझ्न खोज्नु नि हुन्न, अब भेट्ने छुट्ने भइरहेको छ। तर सकेसम्म लाइफको जर्नी चाहिँ तपाईँ एक्लो हो, एक्लै हो क्या सबैको है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल। हजुरहरूको घरमा सुख शान्ति समृद्धिको बास होस् भन्दै उत्तर उत्तर प्रगतिको कामना गर्दछु। हो हाम्रो भाइ फेसलेस, ल बाई।